जात जातिका वेशभूषा झल्कने हामीले यी वेशभूषामा सजेका मोडलहरूलाई तपाईँको माझमा प्रस्तुत गरेका थियौँ र आज हामी सबै जात जातिका वेशभूषा झल्कने मोडल कलाकारलाई तपाईँको माझमा प्रस्तुत गरेका छौँ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको यो पृथक प्रस्तुति हो। त्यसै गरी आउँदै हुनुहुन्छ सुजाता ओली। सुजाता ओली उहाँ आज साडीमा हुनुहुन्छ। साडी पहिरनमा सुजाता ओली। यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अघिल्लो वर्षदेखिका अघिल्लो वर्ष पनि सांस्कृतिक समितिका संयोजक हुनुहुन्थ्यो र अहिले पनि सांस्कृतिक समितिका संयोजक तपेन्द्र विक्रम शाहको यो नौलो प्रस्तुति उहाँले छुट्टै परिकल्पना गरेर यो स्टेजबाट पनि हामीले आफ्नो कला संस्कृति झल्काउने, वेशभूषा झल्काउने मोडलहरूलाई क्याटवाक गराउन सक्छौँ भनेर यो कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले तयार पारिएको कल्चरल फेसन सोको श्रेय हामी तपेन्द्र विक्रम शाहलाई दिन चाहन्छौँ र सँगै सिङ्गो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको यो टिमले नै प्रादेशिक महोत्सवको अघिल्लो वर्षदेखिको नौलो प्रस्तुतिको आयोजना गरेको छ। अबको प्रस्तुतिमा मगर ड्रेसमा आउँदै हुनुहुन्छ मोडल रन्जु थापा। रन्जु थापा मगरको वेशभूषा, मगर समुदायको वेशभूषामा रन्जु थापा।
तेरो हात यस्तो हल्लिन्छ यार, हात हल्लिँदो रहेछ क्या, यस्तै देखिन्छ जुम लगाएपछि पुरै।
त्यसैगरी रविना ठकुरी। रविना ठकुरी आज उहाँ ठकुरी ड्रेसमा आउँदै हुनुहुन्छ। ठकुरी समुदायका वेशभूषा झल्कने परिकल्पना गरिएको यो ड्रेसमा रविना ठकुरी।
फोटो भेटेन दाइ, मैले राम्रो भन्थेँ कि मैले अहिलेसम्म राम्रो फोटै भेटेको छैन भन्थेँ कि। कहाँबाट भेट्ने त अनि? बाहुनलाल दिन्न मान्दैन। कहाँबाट भेट्ने त? बाहुनलाल दिनै मान्दैन। किन? वाटर मार्क हालेर बनाइदिनु भएको ए आफ्नो उसको क्लबको। ठिक हो।
त्यसैगरी नेवारी वेशभूषामा सजिएकी मोडल अबको प्रस्तुतिमा रिमा बलामी मगर। रिमा बलामी मगर
जुम गरौँ न, जुम। के हो?
नेवारी वेशभूषामा सजेकी कलाकार मोडल रिमा बलामी मगर।
भिडियो खिच्यो भने यसलाई त हान्न मिल्छ नि त, हेर्दा हेर्दै।
त्यसैगरी
यो दुईटा मोडल कटिन्छ क्या जुम गरेर।
ए।
ख्याति प्राप्त कलाकारहरूको प्रस्तुतिका साथै हामीले नवोदित कलाकारहरूलाई पनि यो मञ्च प्रदान गर्नुपर्छ र उनीहरूको कलालाई सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले अघिल्लो वर्षदेखि हामीले यो विभिन्न फेसन सोहरूमा देखाइने प्रस्तुति भन्दा पृथक प्रस्तुति हामी नेपालीहरू कला र संस्कृति अनि वेशभूषाका धनी छौँ भन्ने उक्तिलाई सार्थक तुल्याउन पनि हामीले यो कल्चरल फेसन सोका कलाकारलाई विभिन्न जात जातिका वेशभूषामा यो मञ्चमा हामीले क्याटवाक गराएका छौँ र हामीले अघिल्लो वर्षदेखि निरन्तरता दिएको यो कल्चरल फेसन सोलाई यस वर्ष पनि हामी निरन्तरता दिएका छौँ र आज हामी सबै विभिन्न जात जातिका वेशभूषा झल्काउने कलाकारलाई स्टेजमा बोलाइरहेका छौँ। अबको प्रस्तुतिमा थारू ड्रेसमा सजिएकी मोडल पूजा चन्द आउँदै हुनुहुन्छ। अबको प्रस्तुतिमा हामीले दैनिक रूपमा कहिले तामाङ, कहिले गुरुङ, कहिले मगर, कहिले थारू जातिका वेशभूषा झल्कायौँ त कहिले हामीले विभिन्न ती जात जातिसँग सम्बन्धित र ती वेशभूषासँग सम्बन्धित नृत्य पनि प्रस्तुत गर्यौँ र आज भने विभिन्न जात जातिका वेशभूषा झल्काउने कलाकारलाई यो मञ्च प्रदान गरिरहेका छौँ। उपस्थित आदरणीय महानुभावहरू, अब यसको लगत्तै हामी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूलाई यो मञ्च प्रदान गर्नेछौँ। तब उहाँहरू केही मिनटमै हाम्रो माझमा आउनुहुने हामीले खबर प्राप्त गरेका छौँ। त्यसै गरी मगर ड्रेसमा, मगर वेशभूषामा सजिएकी मोडल आउँदै हुनुहुन्छ कृष्णा रमजाली मगर, कृष्णा रमजाली मगर।
यसलाई त अब हाल्दा के गर्नु त यार, यसलाई त अब टोलको बहिनीबाट हाल्दा हो कि के गर्नु त यार। अब यो हेर्दै पुरै भइसक्यो। यसलाई जति पाउडर लगाउनु गोरी हुने यार। एउटा सो आउँदैन पलक भन्ने, ठ्याक्कै पलक जस्तो त्यो त यार। यिनीहरू हाँसेको हेर्न त यार, त्यो आइमाईहरू।
कतिवटा बाँकी छ अब?
दुईटा तिनटा
त्यसै गरी लेहेङ्गाको यो ड्रेसअपमा आउँदै हुनुहुन्छ मोडल सुस्मिता शाही।
सुस्मिता।
लेहेङ्गा लगाएर आउँदै हुनुहुन्छ मोडल सुस्मिता शाही। त्यसै गरी लेहेङ्गा चोलीमा पुष्पा केसी, पुष्पा केसी लेहेङ्गा चोलीमा आउँदै हुनुहुन्छ पुष्पा केसी।
सही हो त, ए गजब दाइ हो, हुनु पर्छ नि।
यो त खुट्टा भाँच्यो पनि हिँड्दै आएको थियो यार, यसलाई माने मैले, तर यो पुरा इन्जोर्ड